हामी 7 नम्बर छौँ आज।
कस्तो लाग्यो त त्यो घर बन्दाखेरि? राम्रो हुँदैन है त, भान्सा बनाउनु पर्यो, चर्पी बनाउनु पर्यो है त। गर्दा चाहिँ ल दुईटा अब
ल त्यहीँ लाइन लाएर मैले
गरियो भनेर ट्याक ट्याक ट्याक। दुखी भयो, अलिक सानो भयो घर, कस्तो लागेको छैन?
5-6 जना, 7 जना।
कार्यक्रम हाम्रो खोइ घर
सीता सीता फोन गर्दा के
जानु न तिमी यहाँ आउनु। 7 नम्बर वडा चाहिँ आउनु भएको छैन। स्वागत वडा हाम्रो के छ 7 नम्बर वडा।
इच्छाकामना गाउँपालिकाका उपाध्यक्ष माया सिलवाज्यूलाई गर्दछु। यसै गरी गरेर निर्माण व्यवसायीको रूपमा काम गर्नुभएका, यसै गरी यो सिमाल लाभवासी दाजुभाइ दिदीबहिनीहरू विपन्न चेपाङ आवास कार्यक्रम सञ्चालन गर्दै गर्दा हाम्रो सङ्घीय सरकारका वडा अध्यक्ष बमबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गाउँपालिकाका उपाध्यक्षज्यू,
श्याम सर,
1 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत सम्पूर्ण वडा अध्यक्ष।
माइनोटी
ल ल
फेरि थपडी बजाएर ताली ताली ताली।
रमेश चेपाङको श्रीमतीज्यूलाई पनि चाबी हस्तान्तरण गरिदिनु अनुरोध गर्दछु।
ल रमेश, ल उता हेर्नु।
यसै गरी पूर्णबहादुर चेपाङ है,
रमेश कहाँ गएको छ त?
चेपाङ निवास 22वटा बनाइराखेका छौँ। यो 22वटा चेपाङ निवास यहाँ इच्छाकामना गाउँपालिकामा बन्दै गर्दा हामीले कस्तो चाहिँ चेपाङहरूलाई चाहिँ यो घरहरू हस्तान्तरण गर्दैछौँ भन्ने कुराहरू नै हुन्छ। यसमा धेरैको आकाङ्क्षाहरू हुन्छ, मलाई पनि भइदिए हुन्थ्यो, अर्कोलाई नै भइदिए हुन्थ्यो भन्ने कुराहरू, आशा आकाङ्क्षा गरिब सबै छौँ हामी। तर कुन चाहिँ एकदमै नै निर्मुखा, एकदमै बिहान बेलुका नै हात जोड्न नसक्नेहरूलाई उनीहरूले त कसरी घर बनाउँछ र भन्नेहरूलाई चाहिँ पहिचान गरेर इच्छाकामना गाउँपालिकाले यो घरहरू हस्तान्तरण गर्दैछौँ। र यो अहिले कार्यक्रम भइरहेको घर हाम्रो यसै इच्छाकामना वडा नम्बर 7, वडा नम्बर 7का विपन्न चेपाङ आवास कार्यक्रमका लाभग्राही हुनुहुन्छ कुमार चेपाङ भाइ। म उहाँलाई के भन्न चाहन्छु भने अब यो घर हस्तान्तरण गरिसकेर उहाँ यो घरको चाहिँ एउटा मालिक बनिरहँदा अरूलाई पनि सान्त्वना, अब यसरी चाहिँ म यो तरिकाले चाहिँ मैले यो घर यसरी चाहिँ पाएको हो इच्छाकामना गाउँपालिकाबाट, मेरो यो अवस्थाले हो, सबै साथीहरू यस्तै अवस्थाको अन्त पनि छ भने यसलाई चाहिँ यकिन गरेर मभन्दा नि अझ नाजुक अवस्थाको है उहाँलाई चाहिँ अब आउँदा कार्यक्रमहरूमा चाहिँ यसलाई पार्दा ठिक हुन्छ भन्ने कुरा वडाध्यक्षसँग ज्यूसँग समन्वय गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ कोट गरिराख्नु पनि म अनुरोध गर्न चाहन्छु। किनभने जो हो यथार्थ विपन्न उहाँले नै पाउँदाखेरि यो असाध्यै राम्रो हुन्छ र उहाँलाई नै हामीले उ पनि गरेका छौँ, यस्तैलाई चाहिँ दिने भनेर यो कार्यविधि पनि बनेको छ। त्यसैले अब यो जति पनि घरहरू बनेका छन् यो हस्तान्तरण बिस्तारै वडै पछि हुँदै जान्छ। र अब हामीहरूले इच्छाकामना गाउँपालिकाले अब आउने आर्थिक वर्षमा पनि यसैमा यही बजेटमा परेको छ र त्यसरी नै त्यहाँ चेपाङ निवासमा के आवास चाहिँ यसरी नै हामीले पहिचान गरेर फेरि पनि बनाउनेछौँ। यो सुवेदी एन्ड सिल्लर कन्ट्रक्सनलाई म धेरै धेरै धन्यवाद दिन।
हामीले यो चेपाङ विपन्न चेपाङ आवास कार्यक्रम चाहिँ सङ्घीय सरकारसँग गाउँपालिकाले हाम्रो चाहिँ इच्छाकामनाको धेरै ठाउँमा चेपाङ दाजुभाइ दिदीबहिनीहरू विपन्न हुने र आफू बस्ने घर पनि बनाउन नसक्ने अवस्थालाई देखेर हामीले यो चाहिँ योजना ल्याएका हौँ, बनाएका हौँ।
हामीले यो योजना बनाएर चाहिँ नेपाल सरकारलाई अनुरोध गरेपछि हामीलाई यो चाहिँ कार्यक्रम प्राप्त भएको छ र अहिले हामीले जुन 22वटा घरहरू 1.5 करोडमा हामीले यो 22वटा घरहरू बनाउन सफल भएका छौँ। यो घर बनाउनको लागि र यो घर बनाउने लाभग्राही छनौट गर्न चाहिँ वडाका वडाध्यक्ष साथीहरू, त्यसै गरी त्यो टोलका साथीहरू, तपाईँहरूले चाहिँ हामी चाहिँ विपन्न छौँ, यो विपन्नलाई चाहिँ हामीले चाहिँ घर बनाउँदा राम्रो हुन्छ भनेर वडा टोलका साथीहरूले, वडा अध्यक्षज्यूहरूले जसरी छनौट गर्नुभयो, यो छनौट पनि राम्रो भयो। खास गरी हामीले घरकै फोटो होइन, जसको अब जसले पनि धेरैले चाहिँ यसको आशा गर्ने, हामीलाई चाहिँ यो चाहिँ घर हामीलाई प्राप्त गर्न पाए हुन्थ्यो भन्ने भएको हुनाले खास गरी जो चाहिँ विपन्न छ, विपन्नलाई कसरी चाहिँ हामीले छान्यौँ भन्ने कुरा पनि छ। उहाँहरू बसिरहेको घर, उहाँहरूको अवस्थालाई हेरेर हामीले खास गरी घरको फोटो, घरको भिडियो यथा चाहिँ स्थलगत चाहिँ घरहरू भिजिट गर्ने, यसो गरेर हामीले चाहिँ यो मान्छेहरूलाई चाहिँ घर बनाइदिनु पर्ने रहेछ भन्ने किसिमले हामीले चाहिँ घरहरू छनौट गऱ्यौँ। त्यो वडाका वडा अध्यक्षज्यूहरूसँग, वडा सदस्य साथीहरूसँग छलफल गऱ्यौँ। चेपाङ चाहिँ नेपाल चेपाङ सङ्घका प्रतिनिधिहरूसँग छलफल गऱ्यौँ। त्यसो भएर हामीले उहाँहरूको चाहिँ घर छनौट गऱ्यौँ र समयमै यो घरहरूलाई चाहिँ सम्पन्न गर्न पनि सक्यौँ। यस अर्थमा तपाईँहरूले चाहिँ अरू प्रोजेक्टहरू जस्तो घर अल्पत्र पर्ने, कतिपय भूकम्पले बनाएका घरहरू अल्पत्र परिरहेका पनि छन् हाम्रै अगाडि। तसर्थ यो घर चाहिँ हामी चाहिँ समयमै सम्झौता गरेर समयमै काम सम्पन्न गर्न सक्यौँ। यसको लागि निर्माण व्यवसायी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र जसरी यो सातै वडाका वडाध्यक्षज्यूहरूले, त्यहाँका टोल विकासका साथीहरूले यो चाहिँ निष्पक्ष रूपमा चाहिँ चेपाङको जुन विपन्न मान्छेको चाहिँ घर छनौट गरेर गाउँपालिकालाई सहयोग गर्नुभएको छ। यसको लागि सबै वडा अध्यक्षज्यूहरू, त्यहाँका टोल विकास समितिका साथीहरूलाई।
यस कार्यक्रममा टोटल बजेट 1 करोड 50 लाख थियो र हामीले सार्वजनिक खरिद प्रक्रियाको नियमअनुसार उहाँहरू हामी सुवेदी एन्ड सिलवाल कन्स्ट्रक्सन प्रणालीले सबैभन्दा कम रेटमा उहाँहरूले आफ्नो के अरे ठेक्का साकार गर्नुभएको हुने उहाँहरूले 22वटा यस्तो चेपाङ बस्तीमा घरहरू बनाएर आज हस्तान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। र यो अन्तिम चरणमा आइपुग्दा हामीहरूलाई उहाँहरूले पनि आफ्नो तर्फबाट सपोर्ट गर्नुभयो, हामीले कार्यालयको तर्फबाट सपोर्ट गऱ्यौँ र यसमा 22वटा मध्ये 5वटा वार्ड नम्बर 1मा हो, 6वटा वार्ड नम्बर 7मा हो, अनि 2, 3, 4 र 5मा दुई दुईवटा हो र वार्ड नम्बर 6मा चाहिँ 3वटा घर। यो विभिन्न ठाउँमा घर नभएका चेपाङहरू जसको झुप्रो खरले छाएको अथवा जीवन निर्वाह गर्न नै कठिन रहेको अवस्थामा रहेको चेपाङ समुदायलाई मध्यनजर गरेर यो कार्यक्रम आएको थियो। र यहाँहरूलाई फेरि अर्को खुसीको खबर पनि छ, यही अब आउने आर्थिक वर्ष फेरि 3 करोड 30 लाख रुपियाँ यही कार्यक्रम।
यसपालि हामीलाई एकदम ऊ थियो अनि नाजुक अवस्था थियो र अहिले गाउँपालिकाले अनि यसरी घर चाहिँ बनाइदियो, राम्रो लागेको छ।
खुसी हुनुहुन्छ?
खुसी, एकदम खुसी छ। त्यति। मेरो घर नहुँदाखेरि म एकदम हावाहुरीदेखि डर लाग्थ्यो। अनि हावाहुरी डर लाग्ने भएपछि अनि मैले चाहिँ गाउँतिर दुगुर्थेँ, खालि यताउता दुगुर्थ्यो। अहिले यसपालि यसो घर बन्दाखेरि मलाई चाहिँ एकदम खुसी लागेर अनि जतिसुकै हावा बतास आउँदा पनि मलाई यो घरमै बस्नु पाउँदा मलाई धेरै खुसी लाग्छ।